अब आइफोनमा चलाउने चिप्स, पुरै कम्प्युटर चलाउन सक्ने चिप्स त हामी चलाइरहेका छौँ। ल्यापटपको मजा फोनबाट पाइँदैन नि, त्यो कुरा चाहिँ केबाट पाइन्छ? ल्यापटपबाट नै पाइन्छ। हो हो, ल हेर्नुहोस् न, अब एप्पलले पनि कति धेरै किसिमको कलरमा अब ल्यापटप निकालिसकेको छ। हिजो अस्तिसम्म हामीलाई ल्यापटप एप्पलको किन्नु पर्ने असाध्यै महँगो हुन्छ, ला कसरी किने जस्तो लाग्छ भने अब त्यस्तो दिन रहेन। अब एप्पलमा पनि तपाईँले नियो भन्ने सिरिज यस्तो पाउनु भएको छ जुनलाई चाहिँ एप्पलले आफ्नो बजेट सिरिज भनेर पनि लन्च गरिसकेको छ। अब तपाईँले भर्खरै भर्खरै पिसी छोडेर एप्पलमा आउने मन थियो र बजेटको कमी भइरहेको थियो भने अब तपाईँले नियो लिन सक्नुहुन्छ है। हेलो ए नमस्ते, तपाईँलाई ओली स्टोरको च्यानल स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि एप्पलले भर्खरै लन्च गरेको प्रडक्ट अब नेपाल पनि आइसकेको छ। नेपाल आइसकेपछि अनबक्सिङ नगरी त हुँदै हुँदैन भनेर आज तपाईँको अगाडि म अनबक्सिङ गर्न आइरहेको छु। अब नर्मली सिल्भर त हामीले देखिरहेका थियौँ, अब यो ब्लू हेर्नुहुन्छ भने कता कता मिड नाइट जस्तो कलर तपाईँले देख्न सक्नुहुन्छ। यो पनि आएको कलर पहिला पहिला हाम्रो चाहिँ गोल्डन टाइपको कलरहरूमा अब अलिकति तपाईँले रोज गोल्ड कलरमा तपाईँले पाइराख्नु भएको थियो भने अब यो नयाँ कलर चाहिँ अब हामी आज अनबक्सिङ गरिहालौँ। हल्का एकदम लेमन टोनमा तपाईँले यो कलर पाइराख्नु भएको छ। यहाँ पछाडिपट्टि अनबक्सिङ गर्नलाई चाहिँ हामी एरोलेको चट्ट सिललाई चाहिँ ब्रेक गरेपछि यसलाई अनबक्सिङ गर्न सक्छौँ र यसको भित्रपट्टि हेर्नुहुन्छ भने यो ल्यापटप कस्तो छ हेरिहालौँ। र ल्यापटप तपाईँले हेर्दाखेरि चाहिँ एकदमै बाहिर जति डार्क कलर देखे पनि भित्र त्यति छैन कि क्या हो। ए एकछिन पर्खनुहोस्, यहाँ बटर पेपरले यसलाई कभर गरेको छ। त्यसपछि हेर्नु यो कलर कस्तो छ, वाउ क्या दामी के, टक्क टल्किने एकदम साइनी टाइपको एकदम मेटालिक फिनिसमा तपाईँले चाहिँ एल्युमिनियम बडीमा तपाईँले यो नयाँ कलर पाइराख्नु भएको छ। बट्टाभित्र हेर्नुहुन्छ भने म्याकबुक त तपाईँले पाइराख्नु भएको छ। र हेर्नुहोस् कस्तो मजाको आइफोनको जस्तै खालको एडाप्टर पाउनुहुन्छ। यो पनि 20 वाटको छ है, तपाईँले आइफोनको चार्जरले अब ल्यापटप चार्ज गर्न सक्नुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने type C to type C cable पनि तपाईँले पाउनु भएको छ भने बट्टाभित्र आउने कुरो यति नै हो। र यहाँभित्र हेर्नुहुन्छ भने केही कागज तपाईँले पाउन सक्नुहुन्छ। यो कागज हेरौँ, यसपछि लोगो, एप्पलले लोगो दिन छोडिसक्यो, अब छैन। एउटा टाँस्ने पाउनुहुन्थ्यो तपाईँले, त्यो पाउनुहुन्न। अब बट्टाभित्र तपाईँले यति नै पाउनुभयो, तर तपाईँले एउटा कुरो नोटिस गर्नुभयो कि भएन, योभन्दा अगाडि मैले धेरैवटा एप्पलको प्रोडक्टको अनबक्सिङ पनि गरिसकेको छु, जसमा देखिने एक्ज्याक्टली जुन एक्सपिरियन्स तपाईँले अनबक्सिङमा जुन प्रिमियमनेस पाउनुहुन्छ, तपाईँले यो बजेट कम्प्युटर भए पनि त्यही नै तपाईँले पाउनुहुन्छ। यसको मतलब बजेट नाम मात्रै गरिएको हो, किनभने इन्ट्री लेभलको वास्तवमा यसलाई कम्प्युटर भनेर बुझे पनि हुन्छ। र यो ल्यापटप सर उठाउने बित्तिकै सबैभन्दा पहिला मेरो आँखा चाहिँ तलपट्टि रहेको चारवटा ग्रिपमा गएको छ। यो हेर्नुहुन्छ भने अलिकति भुक्क उठाएर आएको छ, जसले गर्दाखेरि यो सर्फेस चाहिँ तपाईँको कुनै पनि सर्फेसमा टच हुँदैन, किनभने एल्युमिनियम बडी चाहिँ स्क्र्याच लाग्छ भने पिर भएन। टिक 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 यो डिफ्रेन्ट कलर भएकोले गर्दाखेरि यहाँ राखेको स्क्रु पनि टक्क देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ प्रोडक्टको सिरियल नम्बरहरू यहाँ राखिएको हुन्छ। र हल्का हावा सिङको लागि यहाँनिर भेन्ट यहाँनिर राखिएको छ र यहाँ हल्का कटआउट तपाईँले अरू जस्तै देख्न सक्नुहुन्छ। र कम्प्युटरको यो साइज हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, लुक्स लाइक त एक्ज्याक्टली सेम तपाईँले म्याकबुक एयरमा पाउने M2 प्रोसेसरभन्दा माथिको जुन मोडल छ त्यसमा एक्ज्याक्टली तपाईँले लुक्स डिजाइन एउटै देख्न सक्नुहुन्छ भने साइजमा चाहिँ तपाईँले हल्का फरक पाउनुहुन्छ। म्याकबुक एयर M2 चाहिँ 13.6 इन्चको हुन्थ्यो भने यो चाहिँ एक्ज्याक्टली 13 इन्चको स्क्रिन तपाईँले यसमा पाउनुहुन्छ। यसको मतलब हल्का सानो साइज तपाईँले यो पाउनुहुन्छ। पुरै म्याट फिनिसमा छ भने लोगो पनि म्याट फिनिसमै पाउनुहुन्छ, तर हल्का कलरलाई चाहिँ डिफ्रेन्सिएट गरिएको छ यसमा चाहिँ, त्यही भएर तपाईँले हल्का लोगो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पहिला जस्तो टलक्क टल्किने बत्ती बल्ने खालको लोगो चाहिँ तपाईँले यसमा पाउनुहुन्न। र यो साइडमा चाहिँ तपाईँले दुईवटा टाइप सीको पोर्ट पाइराख्नु भएको छ। यहाँ त्यस्तै हेडफोनको ज्याक हाल्ने अप्सन पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। तपाईँले यहाँ देख्नुभएको दुईवटा टाइप सी पोर्टमा पनि तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ। एउटामा तपाईँले टाइप सी 3 पाउनुहुन्छ भने एउटामा चाहिँ टाइप सी 2 पाउनुहुन्छ। र टाइप सी 3बाट तपाईँले यसबाट मोनिटर आउट गर्दाखेरि 60 फ्रेमको तपाईँले 4K video मजाले आउट गरेर डिस्प्ले पनि गर्न सक्नुहुन्छ। यो दुईवटा पोर्टबाट तपाईँले यसलाई चार्ज पनि गर्न सक्नुहुन्छ या कुनै पनि मोनिटरलाई आउट गर्नु पर्यो या एक्सटर्नल डिभाइस पनि तपाईँले हब पनि यहीँ जोड्न सक्नुहुन्छ। अब फास्ट हब जोड्नु पर्ने छ भने तपाईँले माथिपट्टिको पोर्टमा जोड्नु पर्ने हुन्छ भने नर्मल चार्ज मात्रै गर्नु छ भने तपाईँले तलको पोर्टमा जोडे पनि हुन्छ। अप्सन तपाईँको हातमा छ। र यो साइड र यो साइडमा हेर्नुहुन्छ भने हल्का कटआउट पाउनुहुन्छ। यो चाहिँ एक्ज्याक्टली भन्नुपर्ने दुई साइडमा स्पिकरको साउन्डलाई आउट गर्न चाहिँ राखिएको छ यसमा। र यसलाई म ओपन गर्दैछु। ओपन गर्दा हेरिहालौँ। ओपन गर्दाखेरि चाहिँ वाउ कस्तो मजा आएको रहेछ। एप्पलको लोगो पनि आयो। र यहाँ पनि हेर्नुहुन्छ स्क्रिनमा केही नलागोस् भनेर पेपर दिएको रहेछ। यसलाई पनि सर मैले निकालेर राखिदिन्छु। यहाँनिर हेर्नुहुन्छ भने ग्रिन कलरमा हल्का ग्रिन ग्रिन टोन भएको व्हाइट कलरको तपाईँले यहाँनिर किबोर्ड पनि पाइराख्नु भएको छ। र यसमा पनि तपाईँले म्याजिक किबोर्डै पाइराख्नु भएको छ। र अन हुँदा हेर्नुहोस् न कस्तो मजाको यहाँनिर डिजाइन आइरहेको छ, हेलो भनेर आइरहेको छ। यहाँ सबै ल्याङ्ग्वेजमा तपाईँले वेलकमिङ पनि गरिरहेको हुन्छ। र यसमा चाहिँ मलाई सबैभन्दा रमाइलो लागेको कुरा चाहिँ के भने तपाईँले जुन कलरको म्याकबुक खोल्नुहुन्छ त्यही कलरको टोनमा चाहिँ तपाईँले स्क्रिनमा डिजाइनहरू देख्न सक्नुहुन्छ। र यसले गर्दा चाहिँ कसरी थाहा पाउने म कुन कलरको छु भन्ने कुरो आइडेन्टिटी चाहिँ यो प्रोग्रामले पनि चट्ट थाहा पाइसकेको हुन्छ। स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। स्क्रिनकै कुरा हेर्ने भने तपाईँले 13 इन्चीको एलइडी ब्याकलिट डिस्प्ले तपाईँले पाइरहनुहुन्छ, जसको ब्राइटनेसकै कुरा हुन्छ तपाईँले 500 निटको पाउनुहुन्छ। र अझ बढी कुरा गर्ने हो भने यसको डिस्प्लेको जुन रेजुलेसन छ नि, नर्मली बजारमा पाउने तपाईँको कुनै पनि विन्डो ल्यापटपमा तपाईँले जम्मा फुल एचडीको पाइराख्नुहुन्छ भने यसमा तपाईँले 2.4K को तपाईँले पाइराख्नुहुन्छ। अब हामीले बजेट बजेट त भन्छौँ, तर बजेट बजेट होइन, यो लेभलको डिस्प्ले त यो प्राइस क्याटेगोरीमा तपाईँले कुनै पनि ल्यापटपमा पाउनुहुन्न। त्यहाँ माथि पनि यसले 1 बिलियन कलर सपोर्ट गर्छ, जसले गर्दाखेरि कलर एकुरेसी पनि तपाईँले एक्ज्याक्टली सेम तपाईँले यो स्क्रिनमा पाउनुहुन्छ। र साथै हेर्नुहुन्छ भने माथिपट्टि पनि तपाईँले फुल एचडीको वेब क्याम पनि राखेको छ, जसले गर्दा यति सानो कम्प्युटरबाट पनि तपाईँले मजाले अनलाइन कलिङ पनि गर्दा राम्रो भिडियो रेजुलेसन तपाईँले हेर्न पनि सक्नुहुन्छ र तपाईँको भिडियो जान्छ पनि। र तलपट्टि हेरौँ, किबोर्डकै कुरा आउनुपर्दा जुन कलरको बडी कलर छ त्यसकै लाइट टोन कलरमा वाइट वाइटमा देखिने गरी तपाईँले किबोर्ड, म्याजिक किबोर्ड पाइराख्नु भएको हुन्छ भने बेसिक चिजमा कुरा हुन्छ तपाईँले टच आइडी चाहिँ तपाईँले यसमा पाउनुहुन्न। तर तपाईँले यसैमा पनि दुईवटा सेगमेन्ट आउँछ, एउटा 512 जिबीको स्टोरेज आउँछ भने अर्को 256 जिबीको स्टोरेज आउँछ। र 256 जिबी चाहिँ यो एक्ज्याक्टली सेम हो, जसमा चाहिँ तपाईँले यहाँ टच आइडी पाउनुहुन्न भने 512मा चाहिँ पाउनुहुन्छ। तलपट्टि आउनु चाहिँ सानो साइजको ट्र्याक प्याड पनि तपाईँले देख्न सक्नुहुन्छ। सानो साइजको भए पनि के भने यो बडी अनुसारले सानो मात्रै भएको, तर यसलाई चलाउन कुनै पनि कमी छैन। जुन हामीले ठुलो साइजको म्याकबुक प्रोमा पाउने जति जे लेभलमा हामीले ट्र्याक प्याड चलाउन सक्छौँ, एक्ज्याक्टली सेम फिचर भएको ट्र्याक प्याड नै तपाईँले यसमा पाउनुहुन्छ। सानो कम्प्युटर छ र एकचोटि चार्ज गरेपछि कति चल्छ भने यसमा 36.5 वाट आवरको तपाईँले यसमा ब्याट्री राखेको छ। यदि तपाईँ भिडियो नै स्ट्रिमिङ गर्नुहुन्छ भने 16 घन्टासम्म तपाईँ प्लेब्याक गर्न सक्नुहुन्छ भने यदि वेब ब्राउजिङ गर्नुहुन्छ तपाईँले 11 घन्टासम्मको यसले ब्याट्री ब्याकअप दिँदछ। अब यति कुरा त मैले भनिसकेँ भने यसलाई चलाउने चाहिँ केले जस्तो तपाईँलाई लाग्छ भने हामीले चलाइरहेको आइफोन 16 प्रो म्याक्समा राखेको एक्ज्याक्टली सेम चिप्स नै यसमा राखेको छ। त्यही कारणले गर्दाखेरि पनि यो अलिकति बजेट फ्रेन्डली भएर आएको। अब तपाईँ याद गर्नुहोस्, अब आइफोनमा चलाउने चिप्स पुरै कम्प्युटर चलाउन सक्ने चिप्स त हामी चलाइरहेका छौँ। त्यही भएर त आइफोन पनि जे काम फटाफट फास्ट काम गर्न सक्ने भइरहेको रहेछ। यो कुरो पनि बुझ्न जरुरी छ। भनेपछि ल्यापटपै चलाउने सिक्स चाहिँ हामीले आइफोन 16 प्रो म्याक्सदेखि नै पाइरहेका छौँ। अब यही चिज यहाँ भएको कारणले गर्दा तपाईँले अब तपाईँका कुराहरू सबै मजाले अब यही सानो कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। र यो कम्प्युटरको सबैभन्दा रमाइलो लागेको कुरा चाहिँ के छ भने अति नै ह्यान्डी के, साह्रै सानो, जता पनि सानै ब्यागमा भए पनि चटक्क राखेर हिँड्न मिल्ने र सबै काम मजाले गर्न सक्ने, जम्मा 1.2 केजीको। अब यो कम्प्युटर चलाउने चिप्समा तपाईँले 6 कोर सिपियु पाइराख्नु भएको हुन्छ, त्यस्तै 5 कोरको जिपियु पाउनुहुन्छ भने 16 कोरको न्युरल इन्जिन पनि तपाईँले पाइराख्नुहुन्छ यसमा। र यो कम्प्युटरमा तपाईँले 8 जिबीको ऱ्याम पनि तपाईँले पाउनुहुन्छ। अब तपाईँ कन्टेन्ट क्रिएटरमै हुनुहुन्छ भने तपाईँले बिगिनर लेभलको सबै भिडियो पनि तपाईँले अब यही कम्प्युटरबाट बनाउन सक्नुहुन्छ। अब त्योदेखि बाहेक त तपाईँ अब अर्को कम्प्युटर छोडेर अब एप्पलमा मुभ हुँदै हुन्छ र ठुलो इन्भेस्टमेन्ट गर्न चाहन्न, अब सानै कम्प्युटर सानै बजेटबाट चलाउँछु भन्नुहुन्छ भने चाहिँ तपाईँले अब यो नियोले बब्बाल साथ दिनेवाला छ र तपाईँको जुन एप्पलको जर्नी पनि तपाईँले अब नियोबाट सुरु गर्न सक्नुहुन्छ। र साथै अब हामीलाई ल्यापटप त चाहिहाल्छ, तर ल्यापटपभन्दा पनि धेरै काम त अब हामी आफ्नै स्मार्टफोनबाट पनि गर्न सक्ने हुन्छ। तर जुन ल्यापटपको मजा फोनबाट पाइँदैन नि, त्यो कुरा चाहिँ केबाट पाइन्छ? ल्यापटपबाट नै पाइन्छ। त्यही भएर पनि तपाईँले अब एप्पलको आफ्नो इको सिस्टममा आउनको लागि तपाईँ फोन चलाइराख्नु भएको थियो, आइप्याड चलाइराख्नु भएको थियो या अरू कुनै पनि डिभाइस चलाइराख्नु भएको थियो एप्पलको भने अब तपाईँले यो नियो ल्याएपछि एउटा पुरा फ्यामिलीमा इन्ट्री हुनुहुन्छ र ल्यापटपको मजा पनि तपाईँले यो नियोबाट लिन सक्नुहुन्छ। अब योभन्दा धेरै जानकारी चाहिएमा तपाईँले यो भिडियोमा तल राखिएको लिङ्कमा फलो गर्न सक्नुहुन्छ, जसबाट तपाईँले यो प्रोडक्टको प्राइस र मोर इन्फर्मेसन पनि पाउनुहुन्छ र साथै अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोरमा आएर पनि तपाईँले लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।